नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धनकुटा जिल्ला चौबिसे गाउँपालिका 7 निवासी मीना कुमारी सुवेदी सपरिवारबाट आफ्ना स्वर्गीय पति गोविन्द बहादुर सुवेदीको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति तथा गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरूको निम्ति बिहानको विशेष परिकार सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। त्यसैगरी मोरङ विराटनगर 5 चौढनी चोक नवीन मार्ग अवस्थित गणेश भजन कीर्तन मण्डलीद्वारा मिति 2083 जेठ 27 गते आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति तथा गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरूको निम्ति चामल 25 केजी, भुजा 3 केजी, चिउरा 5 केजी, पिठो 5 केजी, तेल 2 लिटर, मुसुरी दाल 3 केजी, आटा 5 केजी र तोरीको तेल 2 लिटर समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि लोकमाया सुवेदी भण्डारी चौबिसे 7 सिमडाँडाबाट स्वर्गीय पिता गोविन्द बहादुर सुवेदीको स्मृतिमा रु 11,005 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति। हार्दिक समवेदना। मिति 2083 जेठ 27 गते पाखरीबास नगरपालिका 4 निवासी सूर्यबहादुर सुवेदीकी श्रीमती, 5 छोरा 1 छोरीकी माता कमला सुवेदीको 83 वर्षको उमेरमा निधन भएकोमा यो संस्था गहिरो दुःख व्यक्त गर्दछ। यो दुःखद परिस्थितिमा धैर्य धारण गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भन्ने कामना समेत गर्दछौँ। विश्रान्ति सपरिवार, धनकुटा नगरपालिका 9 मूलघाट धनकुटा।